578 जना भन्दाखेरि हामी झन्डै झन्डै 3 करोड भन्छौँ नि जनसङ्ख्या नेपालको, तर 3 करोड पनि पुगेको छैन, 2,91,64,578 जना हो। र यो जनसङ्ख्यामा पनि महिलाको सङ्ख्या अलिक बढी रहेछ नेपालमा। टोटल जनसङ्ख्याको 51.13% भनेको 100 जनामा 51 जना महिला रहेछ, झन्डै 49 जना के रहेछ त पुरुष रहेछ है। फेरि पोइन्टमा चाहिँ मान्छे हुँदैन, तर औसतको कुरा गर्दाखेरि 48.87 र 51.13%, 2928 जना अन्य लिङ्गी छन्। लैङ्गिक अनुपात कति छ त, सेक्स रेसियो कति छ त, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ है। कुरा बुझ्नु भएको छ? सङ्घीय गणतन्त्र नेपालको पहिलो जनगणना हो यो। नेपालमा सङ्घीयता लागू भइसकेपछिको पहिलो जनगणना हो र समग्रमा 12औं जनगणना हो। यो जनगणनाको नारा मेरो गणना मेरो सहभागिता भन्ने रहेको थियो र 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म जनगणना गरिएको थियो र 2,91,64,578 टोटल जनसङ्ख्या हो, जसमा महिलाको जनसङ्ख्या 51.13% छ भने पुरुषको जनसङ्ख्या 48.87% छ। सङ्घीयता लागू भइसकेपछिको नेपालको पहिलो जनगणना। यो जनगणनामा नेपालको औसत जनसङ्ख्या वृद्धि दर अर्थात् पपुलेसन ग्रोथ रेट कति छ त भन्दा 0.92%। प्रति वर्ष 0.92% का दरले नेपालमा जनसङ्ख्या वृद्धि दर त छ। जस्तो योभन्दा अगाडि 68 सालमा 1.35% का दरले जनसङ्ख्या बढेको थियो, यसपालि पनि बढेको छ 0.92% का दरले एभरेजमा है, एभरेजमा समग्रमा। तर यो नेपालको 77वटा जिल्लामध्ये सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर। भक्तपुरमा सबभन्दा छिटो जनसङ्ख्या बढेको छ, द्रुत गतिमा बढेको पाइन्छ 68 सालको तुलनामा, सबै 68 सालको तुलनामा हो। र सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भनेको रामेछापको चाहिँ सबभन्दा के छ त कम छ, त्यसलाई पनि अलिक ध्यान दिनुहोस् है। भक्तपुर जिल्लाको 3.35% दरले बढेको छ। सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको रामेछाप, रामेछापको त के छ माइनस 1.67 घटेको रहेछ नि त। वृद्धि दर के छ ऋणात्मक छ है। फेरि जनसङ्ख्या वृद्धि दर भन्ने फेरि माइनसमा लेख्नु नभन्नु, माइनस भनेको वृद्धि दर के हुन्छ त ऋणात्मक भयो भने चाहिँ घटेको हो, धनात्मक भयो भने बढेको। समग्रमा नेपालको जनसङ्ख्या वृद्धि 68 सालको तुलनामा 0.92% दरले भएको छ औसतमा। तर जिल्लागत रूपमा हेर्ने हो भने 77वटा जिल्लामध्ये सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भक्तपुरमा देखिन्छ। भक्तपुरमा प्रति वर्ष 3.35% का दरले बढेको छ र सबभन्दा कम भनेको रामेछापमा -1.67, जनसङ्ख्या त घट्या रहेछ रामेछापको, एकदमै ऋणात्मक छ जनसङ्ख्या वृद्धि दर। अब नेपालको 77वटा जिल्लाको कुरा गर्ने हो भने 43वटा जिल्लाको जनसङ्ख्या चाहिँ बढेको छ, 34वटा जिल्लाको चाहिँ के छ त घटेको छ है। 77 जिल्लामध्ये
हिजो नि भनेको थिएँ। त्यो बोल्थ्यौँ, क्यामेरासँग खोलिदिउँ क्या हो?
77 जिल्लामध्ये 43 जिल्लाको चाहिँ प्लसमा छ, बाँकी 34 जिल्लाको के छ त वृद्धि दर माइनसमा छ।
फेरि बोल्नु न।
भनेपछि कसरी बुझ्नु पर्यो भने 68 सालको तुलनामा 78 सालमा आइपुग्दाखेरि, 68 सालको तुलनामा 78 सालमा आइपुग्दाखेरि के भएको रहेछ त भन्दाखेरि 77 जिल्लामध्ये 43वटा जिल्लाको जनसङ्ख्या चाहिँ बढेको देखियो है। मैले 43 जिल्लाको चाहिँ प्लस लेखाएको छु, 43वटाको चाहिँ बढेको देखियो।
र 34वटा जिल्लाको के देखियो त? घटेको देखियो के है। सबभन्दा धेरै बढेको भनेको चाहिँ भक्तपुरको देखियो। भक्तपुरको प्रति वर्ष 3.35% दरले बढेको छ। घटेको सबभन्दा भनेको रामेछापको देखियो -1.67। र समग्रमा 77 जिल्लाको कुरा गर्दाखेरि 77 जिल्लामध्ये 34 जिल्लाको जनसङ्ख्या घटेको पाइन्छ 68 सालको तुलनामा र 43 जिल्लाको जनसङ्ख्या बढेको पाइन्छ 68 सालको तुलनामा। त्यसै गरी औसत लैङ्गिक अनुपात, औसत लैङ्गिक अनुपात 95.59 छ। यो सेक्स रेसियो लैङ्गिक अनुपात भनेको के हो? जस्तो नेपालको औसत लैङ्गिक अनुपात 95.59 छ। भन्नुको मतलब के हो त भन्दा नेपालमा प्रत्येक 100 जना महिला बराबर 95 जना पुरुषहरू छन् भने 95.59 भनेको 95.5 भन्दा अलिकति बढी भयो। यसरी बुझ्नु पऱ्यो। फेरि मान्छे चाहिँ फेरि तपाईँको चाहिँ यो पोइन्टमा हुँदैन, तर औसतमा निकाल्दाखेरि पोइन्टमा आउँछ। प्रत्येक 100 जना महिला बराबर 95 जना पुरुष छ भने ठ्याक्क तपाईँको चाहिँ 100 लैङ्गिक अनुपात हुन्थ्यो भने त अप्टिमम पपुलेसन हुन्थ्यो, महिला र पुरुषको बराबर हुन्थ्यो होला। नेपालमा के छ त प्रत्येक 100 जना महिलामा 95 जना पुरुष। महिलाको जनसङ्ख्या बढी छ, हामीले अघि भर्खर पढ्यौँ नि, टोटल जनसङ्ख्याको 51.13% भनेर, पुरुषको कम छ भन्यौँ नि 48.87 भनेर। अब यहाँ औसत लैङ्गिक अनुपात निकाल्दाखेरि 100 जना महिला बराबर 95 जना छन् है, 100 जना महिला बराबर 95 जना पुरुषहरू छन् भने हो। प्रत्येक 100 जना महिला बराबर 95 जना पुरुष छन्। यदि मानव तपाईँ चाहिँ लैङ्गिक अनुपात 80 हुन्थ्यो भने 100 जना महिला बराबर 80 जना पुरुष हुन्थ्यो भनेको 20मा चाहिँ कति हुन्थ्यो त 20 ग्याप हुन्थ्यो। लैङ्गिक अनुपात, औसत लैङ्गिक अनुपात 95.59 है, 95.59 औसत लैङ्गिक अनुपात हो। ल अब जनसङ्ख्या वृद्धि दर 0.92% गर्दा जनसङ्ख्या बढिरहेछ। नेपालको सबभन्दा धेरै भक्तपुरको छ, सबभन्दा कम जनसङ्ख्या वृद्धि दर रामेछापको छ। नेपालका 77 जिल्लामध्ये 43 जिल्लाको जनसङ्ख्या बढेको छ, प्लस लेखाएको छु मैले। 34 जिल्लाको जनसङ्ख्या के छ त घटेको छ, मैले माइनस लेखाएको छु। अब भौगोलिक क्षेत्र अनुसार पनि हेरौँ है, भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या। अब नेपालमा चाहिँ टोटल 2,91,64,578 जना रहेछन्। महिला 51.13।